सामुदायिक सूचना नेटवर्क सीआईएनको साप्ताहिक कार्यक्रम साझा नेपालबाट नमस्कार। म सुशीला श्रेष्ठ।
अनि म सन्तोष गन्धर्व। कार्यक्रम साझा नेपाल देशभरका सामुदायिक रेडियोहरूको नेटवर्क सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। साझा नेपाल www.cinkhabar.com, Facebook page CIN खबर र युट्युब सीआईएन च्यानलबाट पनि सुन्न सकिन्छ।
युरोपियन युनियन र फिनल्यान्ड सरकारको आर्थिक सहयोगमा United Nation Office for Project Services Nepal कार्यालय युनोप्स, युएन ह्याबिट्याट तथा सिटिज अलायन्ससँगको सहकार्यमा तयार पारिएको कार्यक्रम साझा नेपालमा हामी नागरिकको अधिकार, सरोकारवालाको जिम्मेवारी तथा कर्तव्य, पहुँच र सहभागिताका बारेमा विभिन्न सामग्री प्रस्तुत गर्छौं।
सार्वजनिक भौतिक संरचनाको निर्माण अघि महिला, अपाङ्गता भएका व्यक्ति तथा बालबालिका, युवाको पहुँच र आवश्यकताको सम्बोधन किन जरुरी छ भन्ने बारेमा पनि हामी संवाद गर्छौं। विपद र जलवायुजन्य जोखिमको समयमा काम लाग्ने गरी कसरी सार्वजनिक खुला स्थान निर्माण गरिनुपर्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौं।
कार्यक्रम साझा नेपालको आजको भागमा
सार्वजनिक स्थल पहुँच योग्य बनाउन महिला तथा सरोकारवालाको निर्णयमा सहभागिता,
चन्द्रागिरी नगरपालिकामा बोलाएर विभिन्न सङ्घ संस्था गुठीहरूलाई बोलाएर महिला समूहहरूलाई बोलाएर चाहिँ सल्लाह चाहिँ गरेको थियो, छलफल गरेको थियो।
पहुँचयोग्य भौतिक संरचनाका लागि आवश्यक प्राविधिक तयारी,
तर हामीले समावेश डिजाइन गर्दाखेरि चाहिँ बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग मैत्री, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि सोचेर गरेका हुन्छौँ।
भत्किएका वा प्रयोगविहीन परम्परागत संरचना मर्मत तथा निर्माणले स्थानीयलाई दिएको खुसी,
अब त यहाँ भयो एक्सर्साइज गर्ने भयो, ब्याडमिन्टन कोर्ट भयो, खुल्ला ठाउँ भएपछि कोही आराम गर्ने ठाउँ पनि भयो। यस्तो त धेरै राम्रो हो नि।
र महिला, युवा, अपाङ्गता भएका व्यक्तिको पहुँच हुने गरी भौतिक संरचना निर्माणमा स्थानीय सरकारको सिकाइ र आगामी योजनाका बारेमा अन्तर्वार्ता पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ।
सरकारको तथ्याङ्क अनुसार हाल नेपालका सहरहरूमा बसोबास गर्ने जनसङ्ख्या 27.07% रहेको छ र सहरीकरण हुँदै गएका क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 40.0% पुगेको छ। विगत केही दशकहरूमा नेपालमा सहरीकरणले गति लिएको छ, तर विज्ञहरूले सहरहरूको लागि न्यूनतम आवश्यक पूर्वाधारहरू तयार नहुँदै यो तीव्र गतिको सहरीकरणले नकारात्मक प्रभाव पार्ने चेतावनी दिँदै आएका छन्।
पूर्वाधारको कमी, वातावरणीय जोखिम र पहुँचको अभाव लगायत सहरी जीवनको गुणस्तर खस्किँदै गएका विभिन्न अध्ययन र तथ्याङ्कले देखाएको छ। नीति निर्माताहरूबीच सार्वजनिक स्थलको निर्माण तथा परिकल्पनाको समयमा लैङ्गिक संवेदनशील र वातावरण मैत्री दुवै बनाउने विषयमा पर्याप्त ध्यान पुग्न सकेको छैन। सार्वजनिक स्थान बालबालिकाका लागि खेल्ने ठाउँ, महिलाहरूका लागि स्वतन्त्र रूपमा हिँड्ने, वृद्ध नागरिकहरूका लागि आराम गर्ने वातावरण र समुदायका लागि एक अर्कासँग जोडिने, भेटिने र संवादको थलोको रूपमा समेत निर्माण गर्न सकिन्छ।
अहिले पनि सहरी आयोजनाको प्राय प्रतिक्रियामा महिलाहरूको दृष्टिकोणलाई बेवास्ता गर्ने गरिएको छ। धेरै नागरिक, विशेष गरी महिला, युवा र सीमान्तकृत समूहहरूमा सार्वजनिक स्थलको डिजाइन अर्थात् के कस्तो प्रारूपमा बनाइँदैछ भन्ने बारेमा चेतनाको कमी छ। उनीहरूको सरोकार र आकांक्षा निर्णय प्रक्रियामा प्राय कम समेटिने गरिएको छ। उनीहरूको सरोकार र आकांक्षा निर्णय प्रक्रियामा प्राय कम समेटिने गरिएको छ। परिणाम स्वरूप सार्वजनिक स्थानहरू सबैका लागि सुरक्षित छैनन् र सबैले अपनत्वको भावना विकास गर्न सकेका छैनन्। सुरक्षित र सबैका लागि पहुँच योग्य सार्वजनिक खुला स्थानहरूको महत्व अझ बढ्दै गएको छ। यी स्थानहरू केवल पार्क मात्र होइनन्, यी सामुदायिक जीवन, मनोरञ्जन र समग्र सुख समृद्धिका केन्द्रहरू हुन्। विपद र जलवायुजन्य जोखिमको समयमा आश्रय स्थलको रूपमा पनि यी खुला स्थान प्रयोग गर्न सकिन्छ। तर सबैलाई, विशेष गरी महिला र किशोरीहरूलाई प्रभावकारी रूपमा सेवा दिन ती स्थानहरूको निर्माणमा उनीहरूका आवाज, आवश्यकताहरू र सुरक्षालाई केन्द्रमा राखेर गर्न आवश्यक छ।
त्यसैले सिटिज फर वुमेन परियोजनाले सार्वजनिक खुला स्थानहरूको डिजाइनदेखि निर्णय निर्माणसम्म महिलाहरूको सहभागितामा जोड दिन्छ। यो परियोजनाले काठमाडौँको चन्द्रागिरी लगायत सुर्खेतको वीरेन्द्रनगर, नवलपरासीको सुनवल, पाल्पाको तानसेन, रूपन्देहीको तिलोत्तमा, कैलालीको धनगढी र मकवानपुरको हेटौँडामा सुरक्षित, पहुँच योग्य र समावेशी सार्वजनिक स्थलहरूको निर्माणमा स्थानीय सरकारसँग सहकार्य गर्दै आएको छ। यो परियोजनाको लक्ष्य समुदायमा बसोबास गर्ने मानिसहरूको स्वास्थ्य र दैनिक जीवनमा दीर्घकालीन सकारात्मक प्रभाव सिर्जना गर्नु हो। सहरी विकास मन्त्रालयसँगको साझेदारीमा यो कार्यक्रम स्थानीय सरकार, विकास साझेदारहरू, विज्ञहरू र समुदायका सदस्यहरूसँग नजिक रहेर काम गर्छ।
ताकि परियोजना दिगो र सबैको अपनत्वमा रहन सकोस्।
काठमाडौँ छेउमै पर्ने चन्द्रागिरी नगरपालिकाले यो परियोजना अन्तर्गत सार्वजनिक स्थानलाई कसरी सबैको पहुँच योग्य बनाउन सकिन्छ भन्ने बारेमा काम गरिरहेको छ। परियोजनाले हिजो आजका लागि मात्र होइन, भविष्यको पुस्ताका लागि समेत सुरक्षित, सहज र सबैको पहुँचयुक्त महिला मैत्री सार्वजनिक स्थान कसरी निर्माण गरिरहेको छ।
जितयम छमदु मस्यु जीव गनदु थाय् मस्यु जी गन चम मस्यु जी।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 बलम्बुमा रहेको एउटा पुरानो पाटी, जसलाई नेवारी भाषामा फल्चा भनिन्छ। फल्चाको नेवारी समुदायमा विशेष महत्व छ। गाउँटोलका मानिसहरू भेला हुने, कुरा गर्ने र सामूहिक निर्णय गर्ने खुला बैठक स्थान फल्चा हो। तर यहाँको फल्चा 2072 सालको भूकम्पले भत्काइदियो।
यहाँ स्थानीयहरूले चाहिँ सबै फोहोर गरेको ठाउँ, संरक्षण नभइरहेको ठाउँ, अनि 2072 सालको भूकम्पले यो भत्केको पाटी त्यो पनि नयाँ डिजाइनले बन्ने भन्ने कुरा चाहिँ सुन्दाखेरि धेरै खुसी लाग्यो हामीलाई।
नेवार समुदायको कुलपूजा गरिने ठाउँ, खेतबारी जाँदा थकाइ मार्ने र सुस्ताउने ठाउँ गएको 10 वर्षदेखि फोहोर फाल्ने ठाउँ बन्यो। त्यति मात्रै होइन, सँगै भएको कुवा समेत झाडीमा परिणत भयो।
न्हापा जिमिसं स्यू का थ्व फल्चा नं दु मखला थन न्ह्यागुं ज्याइ बैबाइ नये माःसां छुं याइबलय् थन च्वना बै नयेगु, छोडाइबलय् बुँइ वना वयेबलय् बै नयेगु का। अले लःलि काः वये थन बुंगालय् लः काः वयेबलय् अन क्वस्वय् ग्या बुंगा दु का, गयो ग्यानापुसे बुंगा लः नं काः वयेगु का।
ल बाला
लः नं बांलाः लः काः वयेगु दक्वं यायेगु का अन।
टोना टोना छौँ टोना ल छौँ।
न्हापा न्हापा मांपिं पालय् भैयापिं पालय् त्वं ला मस्यू। आः चाहिँ झीसं स्यूस्यूं लः मत्वं फोहोर जुल, दक्व हे फोहोर जुल का थन। पहिला ला जिपिन्सं हे स्यू नि।
पहिला चाहिँ उहाँहरूले थाहा पाए अनुसार यो पार्टी थियो, अब खेतमा गएर आउनेहरू, अब कोही कोही धान बोकेर आउँछन्, अनि यहाँ गहुँ पनि चुट्छन्, त्यो बेला चाहिँ यहीँ बसेर खाजा खाने अरे, खाजा खान्थ्यौँ रे यहाँ पार्टीमा बसेर।
सब आउँछ, खाजा खान्छ। थाकुक वइ थन ट्यानुको छकः डिगी, अले बैबाइ नये माःपिं थन च्वना बै नइ, अले बैबाइ नइ गुलिं थन च्वना रमाइलो याना बै नइ दुका थ्व फल्चा थन्थाय् छौ अन्थाय् छौ जिमिसं स्यूस्यू थ्व फल्चा अन्थाय् हिति दुका अझ।
ठगाइ मार्छन् रे यहाँ बसेर।
तर अहिले यो पाटी पुनर्निर्माण हुँदैछ, पुरानै स्वरूपमा, पुरानै आत्मीयता बोकेर। पहिलेको तुलनामा निर्माणको केही पक्ष भने अझ व्यवस्थित र वैज्ञानिक बनाइँदैछ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष प्रदीप अधिकारी।
सच्चिनु नै पर्ने देखिन्छ, किनभने कुनै पनि योजना निर्माण योजना चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ स्थानीयको आवश्यकता कस्तो छ, त्यो आवश्यकता भन्दा पनि त्यसलाई कसरी सञ्चालन गर्ने, बाल मैत्री, महिला मैत्री सबै कुरा आवश्यक छ भन्ने कुरो चाहिँ हामीले महसुस गऱ्यौँ। किन भन्दाखेरि हामीले विभिन्न योजना बनाउँछौँ, तर त्यो योजनामा चाहिँ बालमैत्री काहीँ नभएको होइन, त्यो बच्चाहरू खेल्नै नसक्ने, जानै नसक्ने त्यस्तो समस्या। तर यहाँ चाहिँ बालमैत्री पनि हुने छ। यसमा चाहिँ हामीले यो नक्सामा देख्न सक्छौँ, हामीले योजना चाहिँ त्यही अनुसारले बनेको छ। यसमा सबैको सहभागिता हुनुपर्छ।
युनोप्ससँगको सहकार्यमा महिला मैत्री सहर परियोजना अन्तर्गत स्थानीय सरकारको समेत सहभागितामा फल्चाको पुनःनिर्माण सुरु भएको हो। पुनःनिर्माणमा अपाङ्गता, महिला, बालबालिका मैत्री संरचनामा जोड दिइएको छ। फल्चाको भौतिक संरचनाको खाका कोर्नेदेखि निर्माणको हरेक चरणमा स्थानीयको समेत सक्रिय सहभागिता छ। आफ्नै रोजाइको संरचना बन्ने भएपछि स्थानीय सोमलाल महर्जन खुसी हुनुहुन्छ।
पार्क बनाउनु रहेछ, खुसी छु नि। यो चिज यस्तो हामीले बच्चामा यहाँ हामी नुहाउँथ्यो, यस्तो बेला अब यस्तो यो फोहोर भयो, यो बनाउँदाखेरि हामी त धेरै खुसी छु नि। ए घर नजिकै, आहा खुसी, किनभने यो यत्रो फोहोर भइरहेको राम्रो भयो, बच्चाहरू खेल्न, नानीहरू खेल्न पायो, सबै कुरा गर्न पायो।
पहिले जंगल भनेर चिनिने सार्वजनिक जग्गा अबको 4 महिनामा बालबालिका, महिला, युवा र ज्येष्ठ नागरिकका लागि सुरक्षित र पहुँचयोग्य पार्कमा परिणत हुनेछ।
आउने बस्ने, खेत खेर आउने, धान बोकेर आउने, बोक्ने बस्ने।
खाली रहेको जग्गामा वातावरण मैत्री पार्क बन्ने भएपछि स्थानीय खुसी छन्। स्थानीय नानीमाया राउत।
आनन्द आउने भयो। यस्तो बनेर देख्नु पाएपछि, बस्नु पाएपछि धेरै आनन्द आउने भयो नि त। हिँड्ने बाटो थिएन हजुर, काँडाले कोर्थ्यो। अहिले रमाइलो बन्द बनेपछि झन् म त घरै जाने कि माइतै बस्ने हो।
स्थानीय समुदाय, महिला, युवा, अपाङ्गता भएका व्यक्ति सबैसँग निरन्तर संवाद हुँदै निर्माणका 3 चरण पूरा भएका छन्।
यसले नगरपालिकाको योजना निर्माणमा जनताको सहभागिता कतिको महत्त्वपूर्ण हुन्छ भन्ने देखाएको छ। अर्कै स्थानीय हिरा मानन्धर।
एकदम फरक जस्तो चाहिँ लाग्यो। अब पहिला पहिला बनाउँदाखेरि अब ठुल्ठुलो मान्छेहरू मात्र सल्लाह गरेर आफ्नै डिजाइनले बनाउनुहुन्थ्यो। अब यसमा चाहिँ हामी सबैले सहभागी गरायो कि यहाँ गाउँका, बलम्बु गाउँका सबै गुठियारहरू, अनि हामी महिला समूहका, अनि फेरि बालबच्चाहरूलाई हुने गरी चाहिँ के अरे विद्यार्थी भाइ बहिनीहरूलाई सबैले समावेश गरेर सबैको आफ्नो भ्यू राख्न पायो नि त हामीले। त्यसो हुँदाखेरि चाहिँ हामीलाई एकदम रमाइलो लाग्यो। अनि भिन्न पनि पायौँ हामीले, आफू पनि सहभागी हुन, न त कहीँ सहभागी भएको थिएन म यस्तो यस्तो संरचना बनाउँदाखेरि, यसमा चाहिँ सहभागी हुन पाउँदा धेरै खुसी लाग्यो। यो सार्वजनिक जग्गाहरूमा यस्तो बनाउँदाखेरि चाहिँ सरसल्लाह गरेर चाहिँ बनाउनु पर्छ। स्थानीयवासीहरूलाई, महिला समूहहरूलाई, जस्तै त्यही विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई हुने खाले बनाउनु पर्यो भने सबैसँग सरसल्लाह गरेर नै चाहिँ हामीले बनाउनु पर्ने चाहिँ रहेछ भन्ने कुरा बुझेँ मैले।
चन्द्रागिरीमा सुरु भएको महिला मैत्री सहरको यात्राले पुरानो संरचनालाई संरक्षण गर्दै नयाँ सम्भावना निर्माण गर्ने, समुदायलाई केवल दर्शक मात्र होइन सहनिर्माता बनाउने र सबैका लागि सुरक्षित, पहुँचयोग्य र आत्मीय सार्वजनिक स्थान बनाउने लगायत स्थानीय संस्कृति संरक्षण गर्ने कार्यमा एक उदाहरण प्रस्तुत गरेको छ।
मस्यू जीव गाना दु, ए नजित मडु, मस्यू जीव गाना दु।
चन्द्रागिरी नगरपालिकाका विभिन्न 4 स्थानमा खुला, वातावरण मैत्री र पहुँच योग्य सार्वजनिक क्षेत्र व्यवस्थापनको काम भइरहेको छ। विपदको समयमा पनि सबैको पहुँच, सुरक्षा र आवश्यक पर्ने सबै मापदण्ड पूरा गर्ने गरी काम भइरहेको छ। खुला क्षेत्रको व्यवस्थापनमा गरिएको सहभागितामूलक अभ्यासले स्थानीय बुद्धिजीवी, समाजसेवी तथा सर्वसाधारणलाई कस्तो लागिरहेको छ? हामीले केही व्यक्तिको विचार संकलन गरेका छौं।
हिरादेवी महर्जन, चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बुको स्थानीय बासिन्दा। यो हाम्रो पहिला एकदम फोहोर भइरहेको यो ठाउँ अहिले बन्दै गरेको देख्दाखेरि धेरै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सुरुमा यो अब यहाँ यता यो फोहोर ठाउँमा चाहिँ अब यस्तो यस्तो बगैँचा बन्छ, एउटा पार्क बन्छ भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो हामीलाई। सबै फोहोर गरेको ठाउँ, संरक्षण नभइरहेको ठाउँ, 2072 सालको भूकम्पले यो भत्केको पाटी, त्यो पनि नयाँ डिजाइनले बन्ने भन्ने कुरा चाहिँ सुन्दाखेरि धेरै खुसी लाग्यो हामीलाई। देवालीको मन्दिर भए पनि मन्दिर चाहिँ साइड साइडमा चाहिँ थियो, अनि अहिले चाहिँ मन्दिर चाहिँ अब यो बनाउने क्रममा चाहिँ हलमा चाहिँ राखिरहेको छ। चन्द्रागिरी नगरपालिकामा बोलाएर विभिन्न सङ्घ संस्था गुठीहरूलाई बोलाएर महिला समूहहरूलाई बोलाएर चाहिँ सल्लाह चाहिँ गरेको थियो, छलफल गरेको थियो। कहाँ कहाँबाट के के आउँछ होला, हुँदैन भन्ने कुरा नि आएको थियो। देवाली पूजा गर्ने ठाउँमा हुँदैन, अरूले कब्जा गर्छ कि भन्ने चाहिँ शङ्का थियो मान्छेहरूलाई। होइन, अब सबै कुरा बुझाएपछि यहाँ चाहिँ अब संरक्षण हुन्छ, पार्क बन्छ, महिला मैत्री पार्क बन्छ, राम्रो हुन्छ भनेर सबै कुरा बुझाएपछि ए ठिकै छ, हुन्छ, राम्रो भन्ने हुने भएपछि त गर्नुपर्छ भन्ने कुरा आयो। वृद्धहरूलाई हुने, महिलाहरू पनि आएर बस्न सक्ने, बालबच्चालाई मिल्ने, सबैलाई मिल्ने खाने पार्क चाहिँ हुन्छ भन्ने चाहिँ सोचेको थिएँ। त्यो कुवाको पनि संरक्षण हुन्छ भन्ने कुरा पनि सुनेको थिएँ हामीले। अब ठिकै छ भनेर चाहिँ भने सबै मिलेर यहाँ गाउँकै सबै मान्छेहरू मिलेर समूह, दुईटा समूह बनाएर चाहिँ विद्यार्थीहरू पनि थिए, स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि थिए, हामी महिला समूहबाट सहभागी भएको थियौँ, गुठीका मान्छेहरू पनि थिए। उहाँहरू सबै सल्लाह गरेर चाहिँ अनि यो हामीले डिजाइन गरे हो।
हेराकाजी श्रेष्ठ। यो बनाएको एकदम खुसी छ। पहिलाको पुरानो पड्क्यो भूकम्प आउँदाखेरि, अहिले नयाँ पार्टी बनाउनु लागेको छ, नयाँ झन् राम्रो राम्रो बनेछ, धेरै खुसी लागेको छ मलाई पनि। अब सबैजनाले पनि खुसी लागेको छ अहिले। अब सबैजना यहाँ चढ्नु पनि पाउँछ, जे पनि पाउँछ, चारैतिर वाल लाउने त्यो ऊ मात्र गर्छ, बिचमा खुल्ला खुल्लै हुन्छ, त्यो खुसी लागेको छ अहिले। त्यो बच्चाहरू पनि खेल्नु पनि पाउँछ, सबै राम्रो बगैँचा जस्तो पनि बनाउँछ होइन, राम्रो पनि हुन्छ, खेल्नु पनि पाउँछ, जे पनि हुन्छ। फाइदा त अब के सबैलाई फाइदा पनि हुन्छ। अब यो धारा त खुल्लै हुन्छ, सबै आउनु राम्रो रमाइलो पनि हुन्छ, खुसी पनि हुन्छ।
मेरो नाम हिक्मत खड्की हो। थाहा त थियो बन्छ भनेर थाहा थियो, कहिले बन्छ भनेर एकैचोटि अपर्छ। तर राम्रै हो, गार्डन भयो, अब खुल्ला ठाउँ भएकोले गार्डन बनाउनु भयो कि एक्सर्साइजको लागि त्यो मान्छेहरूको यहाँ खुल्ला ठाउँ भएकोले पनि केही क्रियाकलापहरू गर्न सजिलो हुने भयो। खेर गइरहेको जग्गामा केही संरचना बन्दाखेरि त त्यसै राम्रो हुने भयो। अब त यहाँ भयो एक्सर्साइज गर्ने भयो, ब्याडमिन्टन कोर्ट भयो, खुल्ला ठाउँ भएपछि कोही आराम गर्ने ठाउँ पनि भयो। यस्तो त धेरै राम्रो हो नि। त्यो यहाँको हेरचाह अब बनाएर मात्र पुगिँदैन, यसलाई संरक्षण पनि गर्नु पर्यो।
सिटिज फर वुमेन परियोजना 4 वर्ष अर्थात् सन् 2023 देखि 2027 सम्मका लागि सञ्चालित छ, जसलाई युरोपेली संघ र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा सञ्चालन गरिएको छ।
यसको कार्यान्वयन युनोप्स, युएन हाबिटाट र सिटिज अलायन्सद्वारा गरिएको छ। परियोजनाको मुख्य लक्ष्य नेपालको द्रुत गतिमा बढिरहेका सहरहरूमा लैङ्गिक उत्तरदायी र वातावरण मैत्री र पहुँच योग्य सार्वजनिक खुला क्षेत्रको विकास र प्रवर्धन गर्नु हो। सार्वजनिक संरचना निर्माणमा गरिएको इन्जिनियरिङ अभ्यास कस्तो छ? सार्वजनिक खुला स्थान निर्माणका लागि काम भइरहँदा भूकम्प, बाढी, पहिरो, डुबान लगायतका विपदको समयमा समेत प्रयोग प्रभावकारी हुने उपाय अपनाउने गरिएको छ।
मेरो नाम पद्मा आर्य, म चाहिँ पेसाले आर्किटेक्ट अर्बन प्लानर अनि विगत म 2 वर्षदेखि चाहिँ चन्द्रगिरी नगरपालिकामा हाम्रो युनोप्सद्वारा सञ्चालित चाहिँ महिला मैत्री सहर सिटिज फर वुमेन प्रोजेक्टबाट नगरपालिकामा रहेर चाहिँ काम गर्दै आइरहेको छु। हाम्रो सिटिज फर वुमेन महिला मैत्री सहर प्रोजेक्टको मेन मोटिभ भनेको चाहिँ हामीले नगरपालिकामा चाहिँ यो इन्क्लुजिभ र क्लाइमेट रेजिलियन्ट पब्लिक ओपन स्पेसेसहरू चाहिँ डेभलप गर्ने हो। बेसिकली चाहिँ हाम्रो पब्लिक ओपन स्पेसेसहरू भनेको चाहिँ सबैको लागि चाहिँ सहज हुनुपर्छ, सजिलै चाहिँ पहुँचयुक्त हुनुपर्छ भन्ने कन्सेप्टबाट चाहिँ हामीले सार्वजनिक क्षेत्रहरूमा चाहिँ विकास गऱ्यो भने चाहिँ त्यसमा चाहिँ हामीले अपाङ्ग मैत्री, महिला मैत्री अनि ज्येष्ठ नागरिक मैत्री र हाम्रो बालबालिका मैत्री चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो मेन मोटिभ हो। र अर्को भनेको चाहिँ हाम्रो जस्तै ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ हाम्रो के अरे क्लाइमेट चेन्जको एकदमै ठुलो रोल चाहिँ प्ले गरिरहेको छ भन्दाखेरि त्यो कारणले गर्दा हामीले युज गर्ने मटेरियलहरू पनि हामीले त्यसै अनुसार सेलेक्ट गर्नुपर्छ। त्यसैले चाहिँ हामीले क्लाइमेट रेजिलियन्ट पनि भनेका छौँ, भनेको क्लाइमेटलाई सुहाउँदो मटेरियल जुन चाहिँ हाम्रो एक्जिस्टिङ साइटमा चाहिँ उपलब्ध हुन्छ। पहिलो भनेको चाहिँ हाम्रो त्यही इन्क्लुजिभ र क्लाइमेट रेजिलियन्ट, समावेशी र पर्यावरण मैत्री खुला क्षेत्र विकास गर्नु हो भने, दोस्रो भनेको चाहिँ हामीले जुन चाहिँ यो सहरी विकासहरू भइरहेको छ, परियोजनाहरू बनिरहेको हुन्छ, त्यो परियोजनाहरूमा चाहिँ हामीले कतिको समावेशिता गर्छौँ त हामीले त्यो परियोजना विकास गर्दाखेरि भन्ने कुरालाई चाहिँ हामीले म्युनिसिपालिटी क्यापासिटी बिल्डिङमा पनि हामीले काम गरेका छौँ। जस्तै हामीले अर्बन प्लानिङ, हाम्रो अर्बन प्लानिङमा चाहिँ 7 स्टेप प्लानिङ प्रोसेस हुन्छ, 7 स्टेपको परियोजना विकास हुन्छ होइन। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ, कसरी चाहिँ हामीले पब्लिक पार्टिसिपेसनलाई चाहिँ परियोजनाहरू विकास गर्दाखेरि भन्ने कुरालाई लिएर चाहिँ हामीले अगाडि बढेका छौँ भने खासमा चाहिँ हाम्रो परियोजना मेन सुरु गरेको कारण चाहिँ हाम्रो नगरपालिकाहरूमा बनाउन त पार्कहरू बनेकै छ होइन, हाम्रो जस्तो अब यो संस्थाहरू आएर बनाइदिनु पर्ने त होइन नि त होइन। तर परियोजना बने तापनि त्यो परियोजना चाहिँ दिगो छ त भन्ने कुराहरू त्यो क्वेसन मार्कले गर्दाखेरि चाहिँ हामीले अनि अर्को भनेको चाहिँ परियोजना बन्दाखेरि चाहिँ सबैलाई समावेश गरिएको छ त भनेको प्लानिङ फेजबाटै चाहिँ उनीहरू सबैलाई समावेश गरेर उहाँहरूको कुराहरू सुनेर के इम्पोर्टेन्ट छ त त्यो एरियामा होइन। एउटा कुनै पनि साइटमा कम्युनिटीको लागि एउटा पार्कहरू निर्माण गर्दाखेरि चाहिँ उहाँहरूको कुरा बुझेर गर्नुपर्ने हो नि त खासमा। तर हामीले चाहिँ अब अल अफ the sudden कुनै एउटा कन्सल्टेन्सीले चाहिँ आएर डिपिआर गरिदिएको हुन्छ, त्यो पनि कताको हुन्छ होइन, अनि उहाँहरूले आफ्नो कन्सेप्ट त्यहाँ हाल्नुहुन्छ तर कम्युनिटीको कन्सेप्ट त हाल्नुहुन्न नि त। त्यही भएर चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बताउनको लागि चाहिँ हामीले यो परियोजना चाहिँ ल्याएका हौँ। परियोजना अन्तर्गत चाहिँ हाम्रो खासमा टाइटल भनेको हामीले महिला मैत्री सहर भनेर दिएका छौँ, किनभने महिला भनेको चाहिँ एउटा यस्तो जोखिमयुक्त हो कि भलनरेबल हो नि त, जसलाई चाहिँ हामीले महिलालाई यदि डिजाइन गर्यो भने महिलालाई सोचेर भनेको सबैको लागि चाहिँ सहज हुन्छ क्या त्यो प्रोजेक्ट चाहिँ होइन। त्यही भएर चाहिँ हामीले महिला मैत्री भनेर हामीले एउटा टाइटल चाहिँ दिएका हौँ। तर हामीले समावेश डिजाइन गर्दाखेरि चाहिँ बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग मैत्री, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि सोचेर गरेका हुन्छौँ।
अब स्थानीय सरकारले सिटिज फर वुमेन परियोजनाको सिकाइको बारेमा संवाद सुनाउने बेला भएको छ। युनोप्सको सहयोगमा देशभरका सातै स्थानीय तहमा पहुँच योग्य सार्वजनिक स्थलको व्यवस्थापनको काम भएका छन्। यसबाट भएको सिकाइ र अनुभवका बारेमा काठमाडौँ उपत्यका मेयर्सहरूको साझा संस्था मेयर्स फोरमका महासचिव तथा चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीसँग साथी लील प्रकाश चन्दले कुराकानी गर्नुभएको छ।
अब हामीले चाहिँ हरेक वडामा चाहिँ एक वडा एक पार्क भन्ने अभियानै लगेका छौँ। हरेक वर्ष एउटा वडामा एउटा पार्क बनाउने अभियान लगेका छौँ। त्यस अन्तर्गत सबै वडाहरूमा हामीले पार्क निर्माण गरेका छौँ। यद्यपि नगरपालिकाको ठुला ठुला पार्कहरू पनि छन्, त्रिभुवन पार्क लगायत अरू पार्कहरू पनि छन्। त्यो विकास गर्ने क्रममा नगरपालिकाले थप विकास गरेको छ र त्यसले हामीले आफ्नो आन्तरिक स्रोत, बाह्य स्रोत पनि जुटाएका छौँ, सङ्घ प्रदेशको सहयोग पनि जुटाएको छौँ भने अन्तर्राष्ट्रिय सहयोग पनि जुटाएका छौँ। अहिले युरोपियन युनियन युनोप्सबाट पनि नगरपालिकालाई अहिले 7वटा पार्कको चाहिँ डिजाइनहरू तयार भएको छ, जसमा अहिले 4-5वटा चाहिँ सुरु भइसकेको छ। र अहिले चाहिँ हामीसँग अहिले यो पिङ्ग पार्क तपाईँ हेर्न जान सक्नुहुन्छ, बल्लमको पिङ्ग पार्क, त्यो ऐतिहासिक सांस्कृतिक झल्किने खालको परम्परा झल्किने खालको, त्यसको मौलिक परम्परा र सबै समावेशी पनि। फेरि त्यो समावेशी भन्नाले चाहिँ त्यहाँको सिटिज फर वुमेनको कुरा त आएको छ होइन, तर त्यो महिलाहरूको लागि मात्रै होइन, ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका, युवा युवतीहरू सबैलाई, सबै वर्गलाई सुहाउने, अपाङ्गहरूलाई सुहाउने, सबैलाई सुहाउने खालको, सबैले त्यसमा उपयोग गर्न सक्ने खालको चाहिँ पार्कको निर्माण गर्ने क्रममा हामी अगाडि भएको छ। त्यो डिजाइन पनि त्यो अनुसार तयार भएको छ र त्यो डिजाइन तयार गर्दाखेरि त्यहीँको नागरिकलाई समावेश गराएर युरोपियन युनियनको युनोप्सको चाहिँ पदाधिकारी, इन्जिनियर साहबहरू सब बसेर, नगरपालिकाको जनप्रतिनिधि बसेर त्यहाँका नागरिकलाई पनि हाम्रो पार्क कस्तो बनायो भने यसको उपयुक्त हुन्छ भन्ने किसिमको त्यो पनि उहाँको पनि राय सल्लाह लिएर अन्तिम चरणमा त्यसलाई फेरि प्रतिस्पर्धा पनि गराएर त्यसमा उत्कृष्ट कुन हुन्छ त्यो उत्कृष्ट छनौट गराएर त्यो छनौट गरेको आधारबाट अनि डिजाइन तयार गरेर हामी टेन्डर प्रक्रिया र अनि अरू प्रक्रियामा हामी गएका हौँ।
हामीले पनि केही स्थानीय बासिन्दाहरूसँग कुराकानी गऱ्यौँ। त्यसमा महिलाको, बालबालिका, अपाङ्गता भएका व्यक्ति, सबै क्षेत्रवर्ग जो हाम्रो समुदायमा बसोबास गरिराख्नु भएको छ र उहाँहरू पनि त्यसमा सहभागी हुनुहुन्छ। कसले ल्याएको प्रस्तावलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमको यो जसरी प्रक्रिया चल्यो, नगरपालिकाले यसलाई अनुभवको रूपमा लिएर भोलिका दिनमा अरू विकास निर्माणको काममा पनि अगाडि त्यसरी बढ्छ अथवा कसो हुन्छ?
जुन वर्गमा हामी त्यो विकासको पूर्वाधार लाँदैछौँ, त्यो अवस्था पूर्वाधार गरेको त्यसले उपयोग गर्ने हो। त्यो उपयोग गर्ने मान्छेले नै आफूलाई म यस किसिमले उपयोग गर्छु भन्ने किसिमको महसुस त्यो वर्गले गर्यो भने मात्रै त्यसको अपनत्व हासिल गर्छ। हामी विकासको पूर्वाधार लान्छौँ, हाम्रो डिजाइनमा लान्छौँ, जबकि त्यो वर्गमा अर्कै किसिमको सोचाइ, अर्कै विचार अथवा अर्कै किसिमको चाहना, अपेक्षा हुन सक्दछ। अब त्यो अपेक्षालाई हामी उपेक्षित गरेर हाम्रो डिजाइनले हामी लाद्दाखेरि चाहिँ के हुन्छ भने त्यसको चाहिँ वर्गले अपनत्व हासिल गर्दैन। अपनत्व नलिँदाखेरि त्यसमा उसले चाहिँ त्यो केसमा चाहिँ त्यो जुन हामीले उद्देश्य अनुरूप त्यो उसले समावेशी गराउनु पर्ने त्यो समावेशी नहुन सक्छ। त्यस कारणले त्यो वर्गले कस्तो किसिमको चाहन्छ, त्यो वर्गलाई नै सुहाउने खालको, उहाँहरूकै रुचि अनुसार, उहाँहरूकै अपनत्व हुने किसिमले, उहाँहरूकै विचार अनुसारले हामीले डिजाइन तयार गरिदियो भने चाहिँ त्यसमा चाहिँ उहाँहरूको हामीले भनेअनुसार बन्यो भने उहाँहरूलाई गर्व पनि हुन्छ र त्यो चाहिँ दीर्घकालीन रूपले त्यसलाई चाहिँ संरक्षण गर्ने अपनत्व पनि उहाँहरूसँग रहन्छ।
बजेट बनाउँदाखेरि पनि यो सातवटा चरण पार गरेर पुग्ने भनेर त्यो लेखेकै छ, होइन? चन्द्रागिरी नगरपालिकाले यो सातवटा चरण पार गर्दै गर्दाखेरि साँच्चीकै जो जसको सहभागिता र निर्णय प्रक्रियामा जो जो त्यहाँ पुग्नुपर्ने हो अथवा भेटिनुपर्ने, छलफलमा सहभागी हुनुपर्ने हो, त्यो कुरा पहिलेदेखि गरी आइराखेका थियौँ अथवा यो युनोप्ससँगको सहकार्यमा तपाईँले जसरी विकास निर्माण प्रक्रियामा सहभागितामूलक त्यो सिद्धान्त र व्यवहार लागू गरिराख्नु भएको छ, त्यसबाट पनि थप समृद्ध बनाउँदै सात चरणको योजना अझ बलियो र प्रभावकारी बनाउन सकिन्छ आगामी दिनमा?
हाम्रो नगरपालिकामा चाहिँ युनोप्स लगायत विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग हामी काम गरिरहेका छौँ। त्यसमा हामीले सबैको प्रक्रियाको अन्तर्राष्ट्रिय संस्थाहरूबाट गरेको काममा चाहिँ यसरी नै समावेशी ढङ्गबाट जाने प्रक्रियाहरू चाहिँ भएको छ। त्यसले अनुसार सबैलाई चरण पार गरेर, हरेक चरण पार गरेर आइसकेपछि पनि त्यसलाई फेरि विशेष ढङ्गले व्याख्या गरेर अझ बढी त्यसलाई चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गरेर मात्रै त्यसलाई चाहिँ फाइनलाइज गर्ने चाहिँ प्रक्रिया हुन्छ। अब हाम्रो चाहिँ कतिपयको त अब इन्जिनियर साहबले बनाएको हुन्छ, अनि सिधै त्यहाँ योजनामा गई ठेक्कामा गइसकेको हुन्छ। कतिपयकै जनप्रतिनिधिलाई पनि थाहा भएको हुँदैन, त्यो उपभोक्ता समिति अथवा त्यहाँको महसुस गर्ने जनताले नै कस्तो भवन बन्छ, के बन्ने भन्ने कुरो थाहा हुँदैन।
पार्ककै विषयमा भयो भने पनि अब अपाङ्गता भएकाले कसरी चढ्ने वातावरण बनोस् भन्ने लागिरहेको होला।
पार्क पनि कस्तो जस्तो यहाँ पार्क बनाउँदाखेरि कस्तो किसिमको पार्टी बनाउने, कहाँनिर कुवा बनाउने, कहाँनिर चाहिँ त्यो बालबालिका खेल्ने, शौचालय कहाँ बनाउँदाखेरि राम्रो होला, धारा कहाँ राखेर राम्रो होला भन्ने किसिमको सोच चाहिँ त्यही वरिपरि बस्ने जसले त्यो दैनिक प्रयोग गर्छ। हुन त अब जो आएर गए पनि संसार नेपालभरिका जुनसुकै अथवा जो जहाँ संसारभरि जो आए पनि त्यो पार्कमा घुम्न गए त हुन्छ, त्यसमा फरक पर्दैन। तर दिनानुदिन प्रयोग गर्ने, उपयोग गर्ने, महसुस गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई अपनत्व हासिल गर्ने त त्यही वरिपरि पेरिफेरीको मान्छेहरू हुन्छ। त्यसले त्यही पेरिफेरीको मान्छेहरूको चाहिँ समावेशीकरणबाट त्यो निर्माण गर्यो भने त उनीहरूले हामीले भने जस्तो बन्यो, यसको हामीले संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ एउटा जागरुकता पनि हुन्छ। त्यसले हाम्रो चाहिँ दीर्घकालीन रूपले त्यसलाई चाहिँ फाइदा पुऱ्याउँछ।
तपाईँ त अब मेयर्स फोरमको पनि महासचिव हुनुहुन्छ, होइन?
हजुर,
स्थानीय तहमा अरू पालिकाले पनि यस्तो खालको अभ्यास गर्न के कारणले आवश्यक जरुरी छ?
होइन, यो चाहिँ अब हामीले त अभ्यास
भलै अब पालिकाहरूले त्यो सहभागितामूलक हामी गर्दैनौँ अथवा गर्न पर्दैन, गरेनन् भनेर कहीँ लेखेको छैन। सबै ठाउँमा सहभागिता हुनुपर्ने, सबैको निर्णय प्रक्रियामा अपनत्व हुनुपर्ने भनिराखेका हुन्छौँ। वास्तविक रूपमा, व्यावहारिक रूपमा यसको अभ्यास गर्दा चाहिँ के फाइदा हुँदो रहेछ?
यसमा के फाइदा हुन्छ जस्तो हामीले नगरपालिका पनि कुनै बजेट निर्माण गर्दाखेरि वडाले सूचना जारी गर्छ विभिन्न टोलहरूमा। त्यो टोलहरूमा गएर जनप्रतिनिधिहरू गएर आफ्नो टोलमा क्लस्टरहरूमा गएर उहाँले चाहिँ योजना कलेक्सन गर्नुहुन्छ। त्यो योजना कलेक्सन गरेर आइसकेपछि उहाँहरूले चाहिँ वडामा बस्नुहुन्छ। अनि वडा समितिले त्यहाँ आएका त्यो अब त्यहाँ त करोडौँको माग भएको हुन्छ, त्यसमध्येमा कसलाई गर्ने भन्ने कुरा त्यो वडा समितिले निर्णय गर्छ। वडा समितिले निर्णय गरेर आइसकेपछि अनि हाम्रो नगरपालिकामा आउँछ। नगरपालिकाले ती आएका वडाहरूलाई चाहिँ यो योजनाहरूलाई चाहिँ कसरी हामीले फेरि त्यसलाई हेरफेर गर्ने अथवा कुन आवश्यकता छुट्यो कि भनेर हामी हेर्छौँ। त्यसपछि वडाबाट आएकोलाई पनि समावेश गर्छौँ र छुटपुट भएको अरू थप कुनै योजनाहरू छ भने फेरि नगरपालिकाले पनि थप समावेश गरेर अनि हामीले कार्यपालिकाले निर्णय गरेर सभामा लान्छौँ। अनि सभाबाट त्यसलाई पास भएपछि अनि राजपत्रमा, रेड बुकमा आउँछ, होइन, राजपत्रमा आउँछ। त्यो पनि सम्बन्ध
अनि यो पाटी पौवा र यो जुन खुला क्षेत्रलाई व्यवस्थित गर्ने अभ्यास गर्दै गर्दाखेरि यो वर्षमा सबै सकिन्छ अथवा अर्को वर्षको लागि फेरि अर्को खालको योजना बनाउनुपर्छ?
अब म नगरपालिकामा नगर प्रमुख भएर आएपछि नगरपालिकाभित्र सबै पार्टीहरू, मन्दिरहरू सबै जीर्णोद्धार गर्नुपर्ने अवस्थामा थियो। कतिपय त जीर्ण भएर पाताल भएर बसेको थियो, नोक्सान नष्ट भएर बसेको अवस्था पनि थियो। अहिले पनि तपाईँ बलौमा हेर्नुहुन्छ, त्यो आज धेरै अगाडि भएको पार्टीलाई पनि फेरि जीवन्त, त्यहाँका बुढापाकाले यस्तो पार्टी थियो भनेर फोटो देखाएपछि अहिले हामी त्यो पार्टी बनाइरहेका छौँ।
कुवाको पनि त्यहाँ व्यवस्थापन होस् भन्ने चाहना उहाँहरूको रहेछ।
कुवाको पनि गरिरहेको छौँ होइन, मन्दिर पनि गरिरहेको छौँ। त्यस कारण यी सबै परम्परा, त्यो अहिले जुन युनोप्सबाट जुन निर्माण हुन लागेको पार्कमा एउटा ऐतिहासिक कुवा छ त्यो होइन। त्यो कुवामा चाहिँ त्यो दिवालीमा पूजा गर्ने पानीको कुवा, त्यो त्यस्तो ऐतिहासिक कुवाहरू छ। त्यो कुवालाई चाहिँ अहिले यो युरोपियन युनियनको यो युनोप्सबाट चाहिँ जुन अहिले त्यो पार्क निर्माण गर्न लागेको छ, त्यस्तो ऐतिहासिक संरचनालाई पनि हामीले त्यसलाई जगेर्ना गर्दै, त्यसलाई संरचना निर्माण गर्दै अब चाहिँ अबको जीवन्त त्यो तत्कालीन अवस्थामा भएका जुन संरचना थियो त्यो चाहिँ अबको पुस्ताले त हराइसकेको थियो, बिर्सिसकेको थियो। सायद अबको 10-20 वर्षपछि त त्यो पार्टीमा त्यो कुवा थियो भन्ने कुरा पनि मान्छेले बिर्सिसकेका हुन्थ्यो होला होइन। त्यही कारणले त्यो पुस्ताले नबिर्सनलाई अब चाहिँ जीवन्त तुल्याएको छौँ। त्यसले म नगरपालिकामा नगर प्रमुख भएर आइसकेपछि जनप्रतिनिधिहरूको नेतृत्वमा हामीले जुन नेतृत्व सम्हालेँ मैले, त्यसपछि म चाहिँ नेवारी संस्कारमा हुर्केको होइन, नेवारी समुदायमा हुर्केको र यहाँको धर्म संस्कृति चाडपर्वलाई राम्रोसँग महसुस बुझेको, काठमाडौँमा हुर्केको हुनाले यहाँको धर्म संस्कृति राम्रोसँग बुझेको कारणले गर्दाखेरि मैले चाहिँ सुरुको अवस्थामा यो मठ मन्दिरहरू निर्माण कसरी गर्न सकिन्छ भनेर सबै अधिकांश मठ मन्दिर निर्माण गरेँ। यसपालि थानकोटको महालक्ष्मी मन्दिर छ, अब अर्को साल अन्तिममा जुन हिजो सात गाउँ जात्रा भयो नि, त्यहाँ हामी बजेट व्यवस्थापन गरेर त्यसलाई चाहिँ हामी जीवन्त राख्छौँ। त्यसले नगरपालिकाभित्रका सम्पूर्ण महत्त्वपूर्ण जात्रा पर्व हुने ऐतिहासिक स्थलहरूलाई हामी जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्ने कामहरू गरिसकेका छौँ।
पालिकाले आफैले बनाउने योजना र कार्यान्वयन गर्दाखेरि पनि अहिले जसरी जुन सिकाइ सबभन्दा प्रभावकारी भयो त्यो चाहिँ निरन्तर अगाडि बढ्छ।
एकदम निरन्तर अगाडि बढ्छ। अब त्यो चाहिँ अब हामी त्यसलाई बहुवर्षीय योजनामा नगर गौरव योजनामा राखिदिएका छौँ। अब यसपालि त परिसर सुधार भयो सबै, अब लास्टमा हामी मन्दिर जीर्णोद्धार गर्छौँ। अब आउने बजेटहरूले चाहिँ त्यसलाई अब परिमार्जन गर्दै धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न खोजिरहेको छौँ हामीले। अरू पर्यटकीय स्थल, प्राकृतिक दृश्य अवलोकन गर्ने पर्यटक क्षेत्र त हामीसँग केबल कारका ठाउँहरू, त्रिभुवन पार्क लगायत अरू पार्कहरू, विभिन्न पार्कहरू, पिकनिक स्थलहरू त हामीसँग थुप्रै छ। तर त्यसबाहेक पनि लाखौँ लाख भक्तजनहरू हरेक वर्ष आउने ठाउँ भएको हुनाले चाहिँ यहाँ चाहिँ मलमासको मेलामा 25 लाख आउने, हरेक वर्ष 5-10 लाख नागरिकहरू चाहिँ हाम्रो मातातीर्थ मेलामा आउने, त्यस्तै इन्द्रदहमा लाखौँ लाख भक्तजन आउने, यहाँ 5-6 लाख यहाँ, यस्ता धार्मिक पवित्र स्थलहरूलाई चाहिँ हामीले महत्त्वपूर्ण ध्यान दिएर ती कुरालाई जीर्णोद्धार जीवन्त राख्नलाई हामीले काम गर्छौँ। त्यति मात्रै होइन, फेरि तपाईँ एउटा कुरा मान्नु
विकास निर्माणको योजनामा तपाईँले जसरी यो सहभागितामूलक विषय उठाइराख्नु भएको छ नि एउटा मेयरको रूपमा, किनभने तपाईँ यो मेयरको कुर्सीमा बसिसकेपछि वडाका हरेक वडाका व्यक्ति त्यहाँको वर्ग समुदायलाई यहाँबाट सम्झेर तपाईँले त्यो अनुसार कुरा गर्ने एउटा कुरा भयो। वडा स्तरबाट, किनभने यो योजना बनाउने कुरा त सबभन्दा तल बस्ती गाउँ परिवारबाट आउने कुरा हो, त्यहाँबाट आउने अभ्यास अथवा त्यहाँबाट गरिने प्रस्ताव पनि तपाईँले अघि भने जस्तै सहभागितामूलक नै छ अथवा केही सुधार्नुपर्ने देख्नुहुन्छ?
भने सुधार्नु पर्ने हुन्छ। अब यस्तो हुन्छ, फेरि मैले त्यसमा लाभ जोड्नु पर्ने, नागरिकको अपेक्षा धेरै हुन्छ, सबै मेरो योजना परोस्, मेरो सहभागिता होस् भन्नेमा हुन्छ, तर त्यहाँ बजेटको भोल्युम थोरै हुने र निश्चित प्रायोरिटी चाहिँ अर्को ठाउँमा दिनुपर्ने भएकोले अब जस्तो बिरामी जाँच्ने डाक्टर जस्तो भएको छ कि हामी चाहिँ कस्तो भन्छ नि, अब बिरस्तमा बिरामी त सबै जाँच्न आउँछन् होइन। अब तपाईँलाई मुटु रोग पनि आएको छ, तुरुन्तै एन्जियोप्लास्टी गर्नुपर्ने होला, तुरुन्तै चाहिँ एपेन्डिक्सको अपरेसन गर्नु पर्ला, कुनै हात भाँचेकोलाई तुरुन्तै प्लास्टर गर्नुपर्ने होला, अथवा कुनैलाई चाहिँ त्यहाँ घाउलाई चाहिँ ड्रेसिङ गर्नुपर्ने होला। अब सबैलाई चाहिँ च्याउ च्याउ र च्याउ च्याउ गरेर आउँछ त होइन, मेरो छिटो हुनु पऱ्यो, मेरो छिटो हुनु भनेर आउँछ। डाक्टरले के गर्नुपर्छ? डाक्टरले त पहिला तुरुन्तै मुटुको चाहिँ एन्जियोप्लास्टी तुरुन्तै गर्नु त मर्छ तुरुन्तै, उसको त पहिला गर्नु पर्ने, हात भाँच्यो त एकछिन त उसले कराए पनि सर्न सक्छ। भनेपछि डाक्टरको काम चाहिँ हामीले गरिरहेको छौँ। भने बिरामीका जसरी डाक्टरले पहिलो प्राथमिकता कस्तो बिरामीलाई पहिला हेरेर पहिला उपचार गर्नुपर्ने हो, आएका 10-20 जना बिरामीहरूमध्ये पहिलो प्राथमिकता कसलाई दिनुपर्ने, तुरुन्तै गर्नुपर्ने तुरन्त एक घन्टापछि गर्नुपर्ने, एक घन्टापछि भने जस्तै यो हाम्रो विकास निर्माण पनि तत्काल गरिहाल्नुपर्ने, नागरिकलाई अति आवश्यक के क्षेत्र छ भने त्यसलाई तत्कालै गर्नु पर्यो। एक वर्षपछि, दुई महिनापछि, 6 महिनापछि गर्नुपर्ने हो भने त्यो second priority, third priority, fourth प्रायोरिटीमा परेको हुन्छ।
विकास निर्माणको बेलामा अब जस्तो सामान्यतया नेताहरूलाई अब जसले जो ठुलो ठुलो स्वरले जो कराउन सक्यो अथवा जुन पार्टीको नेताले गएर मेयर उपमेयर लगायत सरकारवालालाई भेट्न सक्यो उनीहरूको आवाज सुनिने र जो बोल्न सक्दैन अथवा कमजोर छ हाम्रो समाजमा उनीहरूको आवाज नसुन्ने स्थिति त पक्कै छैन होला यहाँ।
जो हुन्छ अब होइन, त्यस्तो हुन्छ। अब छैन भन्न मिल्दैन, किनभने त्यस्तो चाहिँ हुन जरुरत छ। जस्तो त्यहाँ चाहिँ अब जस्तो म कहाँ पनि अब धेरै म उहाँ आउनु छ,
भनेको जस्तो अपाङ्गता भएका महिलाहरूको कुरा उनीहरूले जोड जोडले कराउन सकेनन्, भन्न सकेनन्, पुग्न सकेनन् भन्ने चाहिँ
त्यस्तो होइन। कस्तो हुन्छ भने अब पहुँचको आधारमा त त्यहाँ त जो वर्ग यहाँ मौका भेट्न आउँछन् अथवा वडा कार्यालय भेट्न जान्छन्, त्यहाँ जसको आवाज उठाउन सक्छन्, जनपदले गएर त्यो चौतारामा भेला हुँदाखेरि त्यहाँ गएर चाहिँ जुन चाहिँ त्यहाँ गएर आफ्नो आवाज सुनाउन सक्छन्, ती वर्गहरू त पहिलो चरण सुनि त भइहाल्यो। तर अब चाहिँ अब जो अब घरबाट अशक्त हुन्छ, आउन सक्नुहुन्न, उहाँहरूको आवाजलाई चाहिँ हामीले चाहिँ इमेल मार्फत, फोन मार्फत त्यसबाट पनि हामीले कलेक्सन गर्छौँ नि।
वडा अध्यक्षलाई तपाईँले भन्नुभएको छ उहाँहरूको वास्तविक कुरा चाहिँ सुनवाई हुनुपर्छ, त्यो हामीले गर्नुपर्छ।
त्यो छ, त्यो त सूचनैमै गएको छ। तपाईँले चाहिँ सके आफै उपस्थित भएर गराउनु सक्नुहुन्न भने तपाईँले चाहिँ आफ्नो इमेल, फोन अथवा तपाईँको निवेदन पठाइदिए पनि त्यसबाट गर्न सकिन्छ।
भन्ने हुन्छ। त्यसैले प्रायोरिटी गर्दाखेरि चाहिँ त्यो प्रायोरिटीमा बस्ने, प्रायोरिटीलाई चाहिँ त्यसलाई चाहिँ क्याटेगोराइज गर्ने काममा चाहिँ मुख्य कुरा चाहिँ हामीलाई चाहिँ के हुँदो रहेछ भने प्रभाव चाहिँ पर्छ। त्यस्तो भने जो आउनु भएको छ, ए त्यो चाहिँ पहिलो गर्नुपर्ने हो कि जस्तो फिलिङ हुन्छ। तर त्यो भन्दा भन्दै पनि प्राथमिकतीकरण पऱ्यो भने त्यो पर्छ नै, सेकेन्ड प्रायोरिटी, थर्ड प्रायोरिटीमा परेको छ भने त्यो जतिसुकै कराए पनि त्यो नपर्ने अवस्था हुन्छ। त्यस कारणले अहिले मैले साथीहरू जति नियमका भन्न आउनुहुन्छ, तपाईँहरूको पहिला चाहिँ तपाईँको मुख्य टोल बस्ती जाने बाटो पहिला बन्नु पऱ्यो, अनि तपाईँको भित्र गल्ली जाने बाटो पछि बनाएको हुन्छ। पहिला मेन ढोकै खुलाएको छ भने तपाईँ माथि कोठामा सोफा सेट राख्ने, दराज राख्ने कुरा त उठ्दैन नि। त्यस कारणले पहिला घर बनाऊ, घर बनाएपछि अनि त्यसपछि ढोका झ्याल राखौँ, त्यसपछि अनि कोठा बनाऊ, अनि कोठा बनाएपछि अनि त्यसपछि सोफा सेट अरू के के राख्ने, अरू त्यो सामग्री अरू कुरा आउँछ। त्यस कारणले पहिला हामी घर निर्माण गर्नु, पहिला मेन एक्सेस बाटोहरू बनाउँ, त्यस्तै त्यही प्राथमिकतामा हामी लगेका छौँ।
सिटिज फर वुमेन परियोजना सिकाइ र सरोकारवालाको बुझाइका बारेमा काठमाडौँ उपत्यका मेयरहरूको साझा संस्था मेयर्स फोरमका महासचिव तथा चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीसँगको यो कुराकानीसँगै हामी कार्यक्रम साझा नेपालको अन्त्यमा आइपुगेका छौँ।
कार्यक्रम साझा नेपालको आजको भागमा समावेश गरिएका सामग्री तपाईलाई कस्तो लाग्यो? 015268646 मा फोन गरी आफ्नो जिज्ञासा, सल्लाह, सुझाव तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। हवस् त, आउँदो साता फेरि रेडियो कार्यक्रम साझा नेपाल लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी रवि धिताललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।